मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। के ममाथि निरन्तर 2 महिनादेखि मिथ्या आरोप, झुटा आरोप, अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ नि के भनिएको छ, खल्लो गलत निर्णय गर्यो, तिमीहरूले चाहिँ नि जोगायो जोगायो। म थिएँ सरकारमा, 3 महिनासम्म उहाँहरूले न्वारनदेखिको बल लगाएर खोज्नु भएको होइन, केही नभेटेपछि, काहीँ कतै केही नदेखिएपछि अनि मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर हो कि क्या हो भने जस्तो गर्न खोज्नु भएको होइन। त्यसको एउटा जवाफ पनि नदिइकन उहाँहरूले जे जे भन्यो त्यही मान्नका लागि यही नै हो अभ्यास। मैले त्यति मान्दा न्याय हुन्छ।
यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
त्यो माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो। मैले निवेदन दिएर त्यहाँदेखि सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ। उहाँले संसदीय समितिको के कुरा भएर उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले त आज पार्टी गरे भयो नि त, होइन, ठुलो होज लगाए भइहाल्यो। म यति गरेर भन्न चाहन्छु, त्यो प्रमाणित मलाई गरिदिनु पर्यो, तर उहाँले मान्नु पर्यो मेरो शर्त। दुईजनाको राजनीतिलाई दाउमा लगाउँ। आज नेपाली जनताको अदालतमा उभियौँ। ल मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूको लागि जानकारी गराएँ।
पुष्टि भयो भने आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे। यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नु?
छाडिदिनु।
के छाड्ने? के छाड्ने? तपाईँले जे सोध्नुभयो त्यो छाड्ने।
अब संसदीय छानबिन समितिमा र अदालतमा पनि रविले चेकमा चाहिँ मैले एमडी भएको नाताले हस्ताक्षर गरेको हो भनेका छन्। वादीको दाबीलाई प्रतिवादीले स्वीकार गरेको अवस्थालाई कानुनी भाषामा मुख मिलेको भनिन्छ। मुख मिलेको अवस्थामा अरू थप प्रमाण चाहिँदैन। अर्थात् ऋण रविले नै लिएको हो भन्ने प्रमाण यो रिपोर्टले देखाउँदैन, तर चेकमा साइन चाहिँ रविले नै गरेको हो भन्ने चाहिँ देखिन्छ। यो रिपोर्टमा ती चेकहरूमा र त्यो ऋण लिने फर्म जुन छ त्यो फर्ममा हस्ताक्षरको अलावा अरू पनि विवरणहरू भरेका छन्। ती विवरण चाहिँ कसले भर्यो भन्ने कुरा चाहिँ खुलाइएको छैन यो रिपोर्टमा। यदि त्यो पनि खुलाइदिएको भए रविले चेकमा मात्रै साइन गरेका हुन् कि चेक पनि रविले नै काटेका हुन् भन्ने कुरा पनि खुल्थ्यो। त्यो खुल्दैन, त्यसैले अन्यल छाएको देखिन्छ।
सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
उम्मेदवार थाहा छैन, पार्टी काङ्ग्रेस हो भन्ने थाहा छ होइन?
होइन, आएको होइन, होइन, आएको होइन, आएको होइन।
काङ्ग्रेसले मान्छे मारेको छैन, काङ्ग्रेसले चाहिँ नि
र त्यसपछि के छ भने अहिले संविधान
चुनाव हार्ने, आफू यत्रो बन्ने,
तपाईँ योगदान छ तपाईँको
तपाईँको के छ नि त्यही युरोपियन युनियनको चाकरी गर्नु बाहेक कसो के गरे? जो मान्छे सधैँ विदेशीको दलाली गरेर खान्छ त्यसले मलाई चुनाव लडेको छ भनेर सोध्ने।
तपाईँ छोड्नु खाएर बस्नुभएको थियो।
तपाईँ युरोपियनको खान्छु, म नेपालको खान्छु, एउटा फरक त्यति नै हो।
हामी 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 हामी।
रासोपाका भनिने समर्थकहरूबाट बडा साङ्घातिक प्रकारको हमला भएको छ। त्यो सीसीटीभी फुटेजले, क्यामेराले देखाएको अवस्था छ। त्यसबाट को को व्यक्तिहरूले कसरी आक्रमण कुन क्षणमा गरेको छ त्यो पनि देखिएको छ। हामी सरकारी निकाय विशेष गरिकन गृह मन्त्रालय र प्रहरी सङ्गठनसँग अनुरोध गर्न चाहन्छौँ।
नमस्कार। मन्दिरको अगाडि एउटा फोहोर त्यहाँनिर भयो र त्यो फोहोरलाई चलायो भने मन्दिरभित्र प्रवेश गर्ने भक्तजनहरूलाई त्यो फोहोर निकै डुङ डुङ गनाउँछ र त्यो फोहोर धेरै बेर त्यहाँनिर गनायो भने त्यसलाई लगेर कचरा डम्पिङ गर्ने ठाउँमा डम्पिङ गर्नुपर्ने बाध्यता हुन सक्छ। त्यस्तै फोहोर हिजो अस्ति मात्रै रासोपाका समर्थक र कार्यकर्ताहरूले काठमाडौँ जिल्ला अदालतको बाहिर त्यो फोहोरलाई चलाएर यति बेला त्यो फोहोर निकै डुङ डुङ गनाइरहेको छ सामाजिक सञ्जालभरि र त्यसै फोहोरलाई मलजल गर्न अरू किराहरू लागि परेको देख्न सकिन्छ र ती किराहरूको कारण यति बेला मन्दिरभित्र प्रवेश गर्ने चाहिँ भक्तजन अर्थात् घन्टी मित्रहरूलाई निकै अन्टसन्ट पर्ने सङ्केत चाहिँ देखिएको छ।
स्पष्ट रूपमा भन्नुपर्दाखेरि रासोपाका समर्थकहरूले अलिकति थोरै फोहोर चलाएर गल्ती चाहिँ गरे जस्तो आभास भएको छ। र आज मात्रै सुप्रिमो कमान्डर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ कि केपी ओली जस्तो तानाशाहीलाई अब देशबाट निकाला गर्नुपर्छ, उसको अलिकति पनि नैतिकता छ भने प्रधानमन्त्री पदबाट राजीनामा दिएर बाहिर आउनुपर्छ भन्ने कुरा स्पष्ट प्रचण्डले भनेका छन्। र प्रचण्डले त्यति मात्रै होइन, रविको पछाडि खम्बा बनेर उभिँदै उनले भनेका छन् कि विपक्ष दल अर्थात् विरोधी दलका नेताहरूलाई झुट्टा मुद्दा लगाउँदै भए पनि जेलभित्र कोच्न तमतम हुने र आफ्ना पार्टीका भ्रष्ट कार्यकर्ताहरू र नेताहरूलाई चाहिँ छुँदै नछुने केपी तथा शेरबहादुरको यो तानाशाही सरकारलाई चाहिँ अब जनताले छिट्टै गिराउनेछन् भनेर स्पष्ट उनले भनी पनि सकेका छन्। आउनुहोस् एकैछिन प्रचण्डले के भनेका छन् यो भिडियो हेरौँ।
मिटर ब्याज पीडितहरूका समस्या समाधानमा सरकारले कुनै काम गर्न सकेको छैन। गृह प्रशासन र महान्यायाधिवक्ताको कार्यालय मार्फत कानुनी प्रक्रियामा दलीय छाया र विधिको चरम राजनीतिकरण गर्दै सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन गर्ने अभियोजन प्रक्रिया अघि बढाइएको छ। सहकारी पीडितहरूलाई न्याय दिनुको साटो उल्टै थप पीडा दिने किसिमले सहकारी अध्यादेश जारी गरिएको छ। बहुमतको दम्बमा सरकारले एकपछि अर्को चाल्दै आएका यस्ता कैयौँ जनविरोधी कार्यको जनस्तरबाटै चर्को विरोध हुन थालेपछि संसदमा प्रतिरक्षा गर्न नसकी अध्यादेशको भर पर्ने अवस्थाले सत्तारूढ गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको प्रष्ट हुन्छ। 3. हाम्रो संविधानले बहुदलीय प्रतिस्पर्धा संविधान संशोधन त अझ प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ। हामी पहिलोचोटि यही नै प्रतिपक्षीहरूको बैठक बस्दा नै हिउँदे अधिवेशन छिटो बोलाइयोस् र विधेयकहरूको बारे चर्चा परिचर्चा सदनभित्रै गरियोस् भनेर भनेका थियौँ। अहिलेसम्म पनि त्यसो गरिएन, बरु उल्टै तपाईँहरूले बुझ्नुभएकै छ, सदनमा प्रस्तुत भएर समितिमा छलफलको लागि पठाइएका विधेयक सदनबाट फिर्ता लिने सर्वमान्य प्रक्रिया कानुनी मान्यता विपरीत सरकारले जबरजस्ती अध्यादेश ल्याउने काम गरेको छ। योभन्दा हास्यास्पद र लज्जास्पद कुरा केही पनि हुँदैन। त्यसकारण हामीले अब अधिवेशन बोलाउन छोडेर सरकार अध्यादेश ल्याउँदै जाने जो बाटो हिँड्दैछ यो के छ भने विगतमा पनि यस्तै कुरा हुँदा संसद विघटन गर्ने पटक पटक जमर्को गरिएको हुनाले अहिले गरिहाल्छ सरकारले, अधिवेशन बोलाइहाल्छ भनेर विश्वास गर्ने कुनै आधार छैन। त्यसकारण अविलम्ब बोलाओस्, होइन भने हामी विशेष अधिवेशन बोलाउँछौँ भन्ने कुरा हामीले प्रष्ट भन्नुपर्ने कारण त्यही नै हो। देशको स्थितिप्रति निकै गम्भीरताको साथ, जिम्मेवारी बोधको साथ र चिन्ताको साथ यो वक्तव्यसम्म आइपुगेका छौँ। अब सरकारले हाम्रो कुरालाई नजरअन्दाज गर्यो भने हामी कदम चाल्न बाध्य हुन्छौँ। विशेष अधिवेशनको मात्रै होइन, जरुरी पर्दा सडक सङ्घर्षमा जाने कुरा पनि हामीले वक्तव्यमा प्रष्ट भनेका छौँ। भने हामीले सरकार चल्दैन भनेको पहिलो कुरा त यो सरकार जुन तरिकाले बन्यो त्यो प्राकृतिक तरिकाले बनेको छैन, अप्राकृतिक तरिकाले बनेको छ, पारदर्शी तरिकाले बनेको छैन, अपारदर्शी तरिकाले बनेको छ। र सरकार चाहिँ संविधानको मर्म र भावना विपरीत गएर पनि बनेको छ। पहिलो आधार त त्यही नै हो, यो सरकार चल्दैन भन्ने कुराको। पहिलो र दोस्रो राजनीतिक दल सामान्यतः संसदीय लोकतन्त्रमा मिलेर सरकार बनाउँदैनन्, त्यो नै अप्राकृतिक छ। त्यसमाथि संविधानको मर्म विपरीत पनि छ। 76को 2 को सरकार विश्वासको मत लिन असफल भएपछि संविधानले यदि तर नभनिकन 76को 3 को सरकार बन्ने कुरा गरेको छ, तर यो जबरजस्ती 2 को बनाइएको छ, त्यहाँकारण यो असंवैधानिक पनि छ। त्यसमाथि यो बीचमा सरकारले गरेका गतिविधि र क्रियाकलापले जनतामा आम निराशा, असन्तुष्टि र आक्रोश बढ्दै गएको कारणले पनि यो सरकारले अब आफ्नो औचित्य गुमाउँदै गएको छ। हामीले भनेको सरकारमा हुँदा पनि हामीले गरेकै हो। अहिले पनि हामी अब प्रतिपक्षहरू अलि सङ्गठित रूपमा यी सबै विषयमा आवाज उठाउने ढङ्गले अगाडि बढ्दैछौँ।
हामी कुर्सीको माला जप्ने होइनौँ, जनता राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर चल्ने।
यहाँहरूको यो दबाबले काम गर्ला भन्नेमा विश्वस्त हुनु?
अवश्य पनि जनताले हामीलाई साथ दिन्छन्, जनताले हाम्रो कदमलाई उचित ठाउँमा देख्नेछन् र हाम्रो मनोबललाई अझ बुलन्द गर्नेछन्।
अध्यादेश फिर्ता होला?
अब हेरौँ, दबाबले तपाईँहरूको पनि सहयोगले कतिको काम गर्ने हो।
नै, हामी त
सरकारले गलत काम के के गरेको छ त?
सरकारले गरेको कामको त फेरिस्तै पेस गरिसकेको छ। पढ्नुहोस् त एकचोटि यसमा हामीले अर्थात् के के गरेको छ राम्रो, के के गजब काम गर्यो, के के गर्यो, नाचेको छ, गाएको छ, त्यही अध्यादेशको त हामीले अध्यादेश अहिले संसदको समितिमा राखेको विषयमा अध्यादेश ल्याउन पाइन्छ?
राम्रो राम्रो काम गरेको छ नि सरकारले त, राम्रो राम्रो काम गरेको छ नि त। अध्यादेश आयो।
जवाब दिनुहोस् मलाई।
र प्रचण्डले स्पष्ट यहाँनिर बताइसकेका छन्, अब प्रचण्ड सहित 7 दल जो प्रतिपक्ष दलमा बसेका नेताहरू छन् र ती 7 दल चाहिँ अब उनीहरूको माग छ संसदमा विशेष अधिवेशन माग गर्ने। यदि विशेष अधिवेशनबाट पनि त्यो समस्याको समाधान भएन भने उनीहरू चाहिँ सडकमै उत्रिने चेतावनी दिएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि स्पष्ट भनेका छन्, केपी ओलीको तानाशाही सरकार अब धेरै बेरसम्म चल्दैन। हो, तपाईहरु सबैजनालाई थाहा छँदैछ, रासोपाका सभापतिलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा छोडिसकेपछि फेरि यो केपी ओलीको तानाशाही सरकारले रूपन्देहीमा अरबौंको बिगो माग सहित मुद्दा दर्ता गर्ने संकेत चाहिँ गरेको छ। सोझा साझा सहकारी पीडितको पक्षमा यो सरकार भइदिएको भए, अर्थात् ती बहस गर्ने वकिलहरू भइदिएको भए आजसम्म कुन चाहिँ पीडितले आफूले बचत गरेको पैसा फिर्ता पाएको छ? जीबी राईलाई अहिलेसम्म यो सत्ता पक्षले कहाँ लुकाएर राखेको छ? के साँच्चीकै सहकारी पीडितलाई पैसा दिने नियत भएको सरकारले यस्तै खालको क्रियाकलाप गर्छ? रवि गृहमन्त्री हुँदाखेरि जीबी कहाँ छ रविलाई मात्रै थाहा छ भन्ने अहिलेको गृहमन्त्री लेखकलाई अब यसो भन्न मिल्छ कि मिल्दैन? जीबी कहाँ छ अहिलेकै लेखकले लुकाएको छ भन्न मिल्छ कि मिल्दैन? त्यसकारण यो सरकारको स्पष्ट दृष्टिकोण देखिसकेको छ र म यसै भिडियो मार्फत भन्न चाहन्छु, कुनै पनि सहकारी पीडितले यस सरकारबाट आफूले बचत गरेको, सहकारीमा बचत गरेको पैसा फिर्ता पाउँदैन। जबसम्म रवि लामिछाने यो सत्तामा पुग्दैनन् तबसम्म यो तानाशाही सरकारले कुनै पनि सहकारीको पैसा फिर्ता गर्दैन। र तपाईँहरू सबैजनालाई म स्पेसल यो जानकारी पनि गराउन चाहन्छु, अब रूपन्देही, चितवन र पर्सामा तानाशाही सरकारले रासोपाका सभापतिलाई डुलाउँदैछ। त्यहाँ उपस्थित हुने कार्यकर्ताहरू निकै संयम भएर, निकै शान्त भएर त्यहाँनिर चाहिँ समर्थन गरिदिनु होला। यस्ता फोहोरहरूलाई नचलाउनु होला। यी फोहोरहरूलाई चलाइयो भने आफैतिर डुङडुङ गनाउँछन् र फेरि सामाजिक सञ्जाल अर्थात् मन्दिर पस्ने भक्तजनहरूलाई यिनीहरूले निकै दुर्गन्धित बनाउँछन्।
त्यसमा चाहिँ ऋण पाउँदैन। त्यो ऋण होइन, यो चाहिँ के छ, अपचलन, अपचलन र ऋणमा फरक।
त्यसकारण तपाईँहरू सबैजना सचेत हुन म विशेष अनुरोध पनि गर्न चाहन्छु। नमस्ते, जय नेपाल।